सिर्फ ताइक्वान्डोमा त नभनौँ, बाँकी गेममा पनि यहाँ त्यस्तै गरेछन्। यहाँको मान्छे कुन पार्टीसँग आबद्ध छ, को कसको यहाँ झोले वर्डहरू युज हुँदो रहेछ, को कसको झोला बोक्छ, झोलेहरू बन्छ, त्यसलाई चाहिँ नि कसरी बजेट बनाएर यो मेरो मान्छे हो, ल यसमा 5 लाख पास भयो भने मलाई 3 लाख दिइहाल, 2 लाख तिमी खाइहाल र पेपर म साइन गरिदिन्छु भनेर यहाँ त्यस्तो हुँदो रहेछ कलैयामा।
ये मुंबई से आए हैं और ऑल इंडिया के नेशनल लेवल पर ये टाइक्वांडो सिखाते हैं। बॉलीवुड में ऐसा कोई कलाकार नहीं है, टाइगर श्रॉफ से लेकर बड़े से बड़े इन्होंने उनको टाइक्वांडो सिखाया है। नेशनल लेवल पर इनके 100-200 बच्चे नेशनल लेवल पर टाइक्वांडो सीखते हैं। तो मैं संजय शाह जी को प्लीज बुलाना चाहूंगी। संजय शाह जी प्लीज आइए।
नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ बारा जिल्ला टेक्वान्डो संघका उपाध्यक्ष संजय शाहज्यू। सर्वप्रथम यो एपिसोडमा उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ तपाईँलाई।
नमस्कार।
के हुँदैछ दाइ आजभोलि?
आजभोलि क्लासहरू, ताइक्वान्डो क्लासहरू ट्रेनिङ गर्दै बसेँ, घरतिरै हो।
दाइ, यो तेक्वान्दोमा तपाईँ लगभग धेरै वर्षदेखि जोडिनु भएको छ।
हजुर,
लगभग 30-35 वर्ष पहिलादेखि नै तपाईँ तेक्वान्दोमा लाग्नुभयो।
पहिलादेखि
यो कसरी तपाईँले कहाँबाट आइडिया आयो कि यो तेक्वान्दोमा लाग्ने भनेर? त्यति वर्ष पहिला कसरी तपाईँको दिमागमा यो कुरा आयो?
यस्तो हुन्छ, गार्जियनमै सबै कुरा निर्भर हुन्छ। हाम्रो बुवा स्पोर्ट्स पर्सन नै हुनुहुन्थ्यो, अनि उहाँको इच्छा थियो कि म यस्तो मार्सल आर्ट गेमहरू सिकौँ। त कलैयामा त्यति बेला ताइक्वान्डो गेम थिएन। भानु यादव भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले सुतुरियो कराटे भन्ने गेम सिकाउनुहुन्थ्यो बाल मन्दिरमा।
हजुर।
अनि त्यहाँ मैले उहाँसँग एडमिसन बुवाले नै गराउनु भयो। बुवाको इच्छा थियो सुरुमा, हामी तिनवटा दाजुभाइ हो, तिनटै दाजुभाइले एडमिसन गराएर खेलाडी बनोस्, बलियो होस्, सब हरेक प्यारेन्ट्सले चाहन्छ कि मेरो छोराछोरीहरू बलियो होस्, स्ट्रङ होस्, स्वस्थ रहोस् भनेर। त्यो कन्सेप्टले मात्र बुवाले सिकाउन चाहनुभयो। अनि ठुलो भएपछि यसो आर्मी पुलिसमा जाओस् भन्ने इच्छाले बुवाले चाहिँ एडमिसन गराइदिनु भयो। तर हामी 3 दाजुभाइमा 2 दाजुभाइ अर्को अर्कै फिल्ड चुन्नुभयो, तर म कन्टिन्यू गर्दै आइहालेँ र अहिलेसम्म गर्दैछु।
सुरुमा जब यो भन्नुभयो नि कि कराते, सितारियो करातेबाट सुरु गरे, यो खासमा हामी पनि देख्छौँ यो कराते र तेक्वान्दो बिच के भिन्नता छ, के हो?
हजुर हजुर
कराते र तेक्वान्दो लगभग त सेमै लाग्छ हामीले हेर्दाखेरि बाहिरबाट।
हजुर। यसो थाहा नहुने मान्छेले राम्रो क्वेसन गर्नुभयो तपाईँले। थाहा नहुने मान्छेले कराटे ताइक्वान्डो एउटै नजरियाले देखिन्छ, तर ताइक्वान्डो भनेको तपाईँको फिल्डको हिसाबले ओलम्पिक गेम भनेको नेपालमा दर्ता भएको र ओलम्पिक गेम भनेको एउटै छ ताइक्वान्डो गेम।
त्यही त। हजुर।
अनि तपाईँको कराटे ओलम्पिक गेममा अहिलेसम्म क्वालिफाई पनि भएको छैन र यहाँबाट कोही गेम पनि त्यस्तो खेलाएको पनि छैन, गएको पनि छैन। अनि फरक के छ भन्दाखेरि कि अट्याकिङको हाम्रो हुन्छ नि सेफ्टी पार्टहरू, कराटेमा बढीभन्दा 90% पन्चिङ युज गर्छन्, 10% मात्र किकहरू युज गर्छन् र त्यसको जस्ट विपरीत छ ताइक्वान्डो। ताइक्वान्डोमा 90% किक हान्छन् अनि 10% पन्चिङ ब्लकिङमा काम हुन्छ। यो फरक छ।
भन्नाले अब यो खुट्टाबाट खेल्ने गेम
खुट्टाबाट खेल्ने गेम ताइक्वान्डो। ताइक्वान्डो भनेको ताई भनेको हात, क्वान भनेको खुट्टा र डो भनेको कला। ताइक्वान्डो मिलेर हात र खुट्टाको कला भनेर यसरी पुष्टि गरिएको रहेछ।
खेल्दाखेरि तपाईँ अब सुरु जब गर्नुभयो, मतलब कसरी प्रेरणा मिल्यो कि होइन यही फिल्डमा म आफ्नो फ्युचर हेर्छु भनेर कसरी लाग्यो तपाईँलाई?
हजुर।
किनभने आजको दिनमा खेलमा त भविष्य नै देख्दैन मान्छेहरू यस्ता यस्ता खेलमा।
यसमा फ्युचर भनेको यस्तो भयो कि गेम खेल्दै गयौँ हामी, अब बडीमा ताकत आउँदै गयो, हाम्रो सिलेक्सन भयो, एक दुई ठाउँमा हामी फाइटहरू जित्यौँ, अनि रहर जाग्यो कि जित्यो भने मेडल पाउँदो रहेछ, प्रमाणपत्र पाउँछ, सम्मान पाउँछ, पत्रिकाहरूमा नाम आउँछ। त्यो सोचेर एक्साइटमेन्ट भएर अझै बढी मेहनत गरियो र गर्दा गर्दा अहिलेसम्म आफ्नो बच्चाहरूलाई नेसनल इन्टरनेसनलसम्म पुगाउन सफल भएको छु।
के गर्दै हुनुहुन्छ अहिले, तपाईँको दिनचर्या के छ?
यस्तो छ, बिहान हाम्रो 5 बजेदेखि 7 बजेसम्मको अहिलेको ट्रेनिङ हो मर्निङमा, र बेलुका 5देखि 6:30 बजेसम्मको ट्रेनिङ हो। दुई टाइम ट्रेनिङ गराएर आफ्नो घर परिवारलाई भनौँ नि बाहिरबाट केही नहुँदा पनि गेमबाटै अलिअलि पैसा आर्जन गरेर घर परिवारहरू चलाएका छौँ। अहिलेको दिन त्यस्तै गइरहेछ। ट्रेनिङ गराएरै अब ट्रेनिङकै पछाडि लागेका छौँ कि खेलाडीहरू उत्पादन गरौँ, अगाडि बढौँ भनेर यही लक्ष्यले अगाडि बढ्दैछौँ बिस्तारै।
अब यो खेलमा लागिराख्दाखेरि तपाईँको जीवनमा सबभन्दा ठुलो चुनौती कहिले आयो?
चुनौती भनेको यस्तो हुन्छ कि कुनै बेला पैसा हुँदैन, फिस माग्छन् टिचरहरू, फिस नहुँदा निकालिदिन्छन् क्लासबाट, एक्जाम दिन पाउँदैन, खेल्न पाउँदैन, कम्पिटिसन जान पाउँदैन। तर हामी बाल्यकाल हुन्छौँ, सानो हुन्छौँ, रुन्छौँ, त्यो चाहिँ नि त्यो अवस्था चाहिँ धेरै नराम्रो हुन्छ। त्यो फिलिङ चाहिँ मेरो जहनमा छ अझै पनि। र त्यो सोचेर अहिले कलामा यस्तो पनि छ कि कुनै बच्चासँग पैसा छैन र म सिक्न चाहन्छु र म राम्रो एउटा खेलाडी बन्न चाहन्छु भनेपछि फ्री समेत सिकाउने पनि हाम्रो प्रयास छ।
कुनै यस्तो घटना जुन तपाईँ सम्झिँदाखेरि अहिले पनि त्यस्तो?
मैसँगै घटेको घटना हो यो। मलाई नै क्लासबाट निकाल्नु भएको सिर्फ 70 रुपियाँको लागि। त्यो दिन म कहिले पनि बिर्सिँदिनँ। म राम्रै खेलाडी थिएँ, मेहनती थिएँ, तर पनि निकालियो किनकि पैसा नै सबभन्दा ठुलो हुँदो रहेछ गुरुहरूको लागि। आफ्नो चेला मेहनती त्यो चाहिँ परिश्रम चाहिँ देखिएन गुरुलाई। त त्यस्तो गुरुहरूलाई पनि भन्न चाहन्छु कि त्यस्तो चाहिँ बच्चाहरूलाई त्यस्तो नगरिदियोस्। हजुरको माध्यमबाट म यही भन्न चाहन्छु।
कुन सालतिरको कुरो हो यो?
यो हजुरलाई यसो सम्झिँदाखेरि अहिलेभन्दा हामी ठ्याक्कै 25 वर्ष ब्याक जानुपर्छ। अहिले हाम्रो 62, 2058 57तिरको, 57 साल, मलाई साल पनि यस्तो भयो कि क्लास गयो, फिसको टाइम थियो, 1 गते हामी तिर्नै पर्ने हुन्छ।
के भएको थियो त्यो दिन?
अनि त्यो फिस पैसा नहुँदाखेरि अप्सन यो थियो कि सिधा क्लासबाट निकालिदिने, नभए टाउको टेकाउने 2 घन्टा जति। अनि टाउको टेकाएर पनिसमेन्ट भनौँ नि, गुरुहरूले पनिसमेन्ट गरेको त ठिकै लाग्छ, तर त्यो पैसाको कारणले त्यस्तो पनिसमेन्ट हुनु भनेको त्यो चाहिँ नराम्रो कुरो हो जस्तो मलाई फिल हुन्छ अहिले।
कति रुपियाँ त्यतिखेर महिना थियो?
70 रुपियाँ
70 रुपियाँ नहुँदाखेरि क्लासबाट निकालियो।
क्लासबाट निकालियो।
त्यो दिन सम्झिँदा अहिले कस्तो लाग्छ?
त्यो दिन सम्झिँदा अहिले त म आफ्नै बच्चाहरूलाई, केही बच्चाहरू छ मेरो अन्डरमा जो अहिले नेसनल इन्टरनेसनलसम्म खेलेको छ, त्यस्तो बच्चाहरू जसलाई मैले फेरि ट्रेनिङ दिएको छ। र यहाँदेखि मुम्बईसम्म, यहाँ पनि नेसनल प्लेयरहरू निकालिएछ हाम्रो कलैया बारा जिल्लाबाट। र मुम्बईमा पनि मेरो इन्टरनेसनल प्लेयरहरू छन् जो आएर अहिले हालैमा पोखरामा गेम भएको थियो 2 वर्ष अगाडि। त्यो पोखरामा इन्टरनेसनल गेम हुँदाखेरि मेरो बच्चाहरू मुम्बईबाट आएर पार्टिसिपेट गरेको।
जब भनौँ न एज अहिले त प्रशिक्षकको रूपमा एउटा काम गर्दै हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर
जुन बेला तपाईँ प्लेयर हुनुहुन्थ्यो त्यो बेला र अहिलेको समय कस्तो लाग्छ?
हजुर। खेले अवस्था राम्रो हुन्छ, खेलेको प्लेयर भएको धेरै राम्रो, गुरु भनेको चाहिँ नराम्रो। गुरु भनेपछि यस्तो हुन्छ, धेरै जिम्मेदारी आइहाल्दो रहेछ टाउकोमा, अनि म्यारेज लाइफमा पनि मान्छे ऊ भइहाल्छ घर गृहस्थीमा, अनि त्यसपछि बच्चाहरूमा पनि ऊ हुन्छ, निर्भर पर्छ र आफ्नो पावर लेस हुँदै जान्छ एजको हिसाबले पनि र म्याचुरिटीको हिसाबले पनि।
हजुर।
र बाल्यकालको यो फाइदा छ प्लेयर हुँदाखेरि कि सिर्फ खेल्न पायो, डाइट प्लान गर्न पायो, खान पायो र कम्पिटिसन खेल्न पायो, पैसा कमाउने टेन्सन हुन्थेन। तर आजभोलि पैसै कमाउने टेन्सन बढी हुँदो रहेछ कि ग्रोथ कसरी गर्ने, आफ्नो फ्यामिलीलाई लिएर कसरी अगाडि बढ्ने, आफ्नो बच्चा बच्चीको स्तर कसरी अगाडि बनाउने, ठुलो मान्छे कसरी बनाउने, त्यो चिजको यहाँ चाहिँ अलिकति उ हुन्छ। त प्लेयर लाइफ नै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले अघि पनि भन्नुभयो कि यहाँदेखि मुम्बईसम्म तपाईँको कनेक्सन रहेछ, मुम्बईमा पनि सिकाउनु भयो मार्सल आर्टहरू।
हजुर हजुर।
यो मुम्बई कसरी पुग्नुभयो तपाईँ?
मुम्बई यस्तो भयो सर कि म यहाँ खेल्दै गरेँ, खेल्दा खेल्दै मैले 2000 सालमा ब्ल्याक बेल्ट यहाँबाट गरेँ। अञ्चल स्तरीय इक्जाम भयो, अञ्चलभरिमा मैले ब्ल्याक बेल्ट टप गरेँ, अञ्चलभरिमा सिङ्गल टप गरेर मलाई सम्मान पायो, सर्टिफिकेट डबल डबल पायो, पत्र पत्रिकामा नाम आयो। तब पनि यस्तो भयो कि यहाँ गुरु चाहिने जुन गुरु थियो हाम्रो, अलिकति म हजुरलाई भन्न चाहन्छु, यो दुःख घटना छ, फिलिङ छ मान्छेहरूमा, पहाडी मधेसी भनेको फिलिङ चाहिँ नि हाम्रो कलैयातिर धेरै छ र त्यसको शोषण शिकार पनि भएको म। अनि त्यो फिलिङले गर्दा मलाई दबाव पर्यो अनि मलाई क्लासमा चाहिँ नि राम्रो तरिकाको ऊ भएन, बिना गल्तीमा निकालिदिने, चाहे केही बच्चाहरूको अगाडि इन्सल्ट गरिदिने। त मैले यहाँ क्लास छोडेर एथलेटिक्स गेमतिर लागेँ 2058मा। 2058मा राजा हत्याकाण्डको टाइमको कुरो हो यो। मैले त्यति बेला काठमाडौँ नेसनल गेममा थिएँ, साफ गेमको सेलेक्सनमै थिएँ म त्यहाँ त्यति बेला म। अनि त्यहाँ पनि राजा हत्याकाण्ड भएपछि 2058मा त्यो गेम पनि स्थगित भयो।
ए।
पाँचौँ राष्ट्रिय खेलकुद, पाँचौँ राष्ट्रिय खेलकुदको म नेसनल प्लेयर हो एथलेटिक्सको पनि। ताइक्वान्डो गेमबाट मलाई जबरजस्ती निकालियो, राम्रो यो मेरो कुरा मान्दैन भनेर, चाहे टेढी गर्यो भनेर। त गुरुको हर कुरा मान्नुपर्छ स्टुडेन्टले, त्यस्तो जरुरी चाहिँ हुँदैन, म यो भन्न चाहन्छु। अनि 2058मा मैले यहाँ ताइक्वान्डो गेममा गुरुसँगै नै तलमाथि डिस्कसहरू परेर कुरै नमिल्ने, बिना ब्लेमको केही ब्लेम गरिदिने, त्यति बेला पनि म नेसनल प्लेयर भइसकेको थिएँ।
हजुर।
तब पनि उहाँले मलाई जुन सम्मान पाउनुपर्ने त्यो क्लासमा नपाइदिने।
किन मधेसी पहाडीको उसले गर्दा?
मधेसी पहाडी अनि काखा पाखामा यस्तो थियो कि उहाँको केही आफ्नै घरको मेम्बरहरू पनि थियो 3-4 जना, जो म अहिले पनि त्यसमध्ये एउटा भाइ त राम्रै गरेछन्, म नाम लिन चाहन्छु, सुरेन्द्र खड्की भन्ने भाइ महेन्द्र पुलिस क्लबमा अहिले कार्यरत हुनुहुन्छ र त्यो भाइ त्यति बेला पनि धेरै मेहनती थियो।
ए अच्छा।
तर यस्तो भयो कि मसँग चाहिँ काखा पाखा हुन्थ्यो, जो राम्रो छ म राम्रो बन्छु, उहाँको भतिजो हुनुहुन्थ्यो सुरेन्द्र साई भन्ने भाइ। अनि त्यो भाइ चाहिँ मेहनत गर्दा राम्रो, हामी चाहिँ मेहनत गर्दा चाहिँ उहाँलाई नराम्रो लाग्ने, चाहिँ केही आँखामा गड्ने जस्तो पनि थियो। तर त्यो च्यालेन्जिङ आफैसँग आफै भयो कि कोही कसैले अगाडि बढाइदिँदैन, यो स्वार्थको दुनियाँ छ, त आफै बढी मेहनत गर्ने र आफ्नो प्रयास आफै गरेर अगाडि बढ्नुपर्छ, कसैले औँला समातेर अगाडि बढाउँदैन। र भगवान् पनि गवाह हुन्छ यसमा कि जब म आफै मेहनत गर्छु भने त्यसमा भगवान्ले पनि सपोर्ट गर्छ, त्यही सपोर्ट पाएको हो। अनि म ताइक्वान्डो छोडेर धेरै यसमा प्रब्लम भएर छोडेर मैले एथलेटिक्स खेल्न सुरु गरेँ। एथलेटिक्समा पनि सेलेक्सनमा पढ्दा पढ्दा म काठमाडौँ नेसनल गेममा पाँचौँ राष्ट्रिय खेलकुदसम्ममा परेँ क्याम्पमा। अनि क्याम्पमा ट्रेनिङ गर्दा गर्दै त्यहाँ राजा हत्याकाण्ड भयो काठमाडौँमा। अनि राजा हत्याकाण्ड भएपछि म रिटर्न आएँ कलैया। अनि म धेरै स्याड थिएँ, टेन्सनमा थिएँ। अनि हाम्रै पडोसी कोही कलैयाका त्यतिखेर एउटा किशोर शाह भन्ने कानु जातिकै हुनुहुन्छ, उहाँलाई म मामा भन्थेँ। उहाँ जहिले पनि मुम्बईबाट आउँदा म उहाँलाई धेरै रिस्पेक्ट गर्थेँ, तर म धेरै डिस्टर्ब भएको कारणले कुनै मान्छेसँग म कुरा गर्थिनँ। अनि उहाँले सोध्नुभयो कि के हो भान्जा बोलिरहेको छैन, के प्रब्लम भयो भनेर उहाँले क्वेसन गर्नुभयो मेरो मम्मीलाई, दिदी यो बोलिरहेको छैन सञ्जय, पहिला बोल्थ्यो आउँदा। त उहाँले भन्नुभयो कि मम्मीले भन्नुभयो कि खेल यस्तो यस्तो थियो, खेल्न पाएन, राजा हत्याकाण्ड भयो, अब यसलाई खेल्न पाएन, त्यही भएर यो टेन्सनमा छ। त उहाँले भन्नुभयो कि टेन्सन लिनु पर्दैन, बम्बेतिर धेरै राम्रो राम्रो फाइट हुन्छ, बरु त्यहाँ गएर खेल्दा चाहिँ हुन्छ। त उहाँले बम्बेको बारेमा भनिदिनु भयो र साथमा लगी पनि दिनुभयो। अनि त्यहाँबाट मेरो सुरुवात भयो। अनि म त्यहाँ गएपछि त उहाँ त लग्ने एउटा माध्यम मात्र हो, गर्ने त आफै हो।
हो, आफै हो।
त्यहाँ कहाँ खाने, कहाँ सुत्ने, कहाँ काम गर्ने, घरको ब्याकग्राउन्ड धेरै कमी कमजोरी, पैसा थिएन, सबभन्दा ठुलो कुरो आर्थिक अवस्था धेरै खराब थियो, 100 रुपियाँ पनि त्यति बेला धेरै ठुलो लाग्थ्यो। अनि म आफै सर्भाइभ गर्न सुरु गरेँ, 1500को नोकरी गरेँ सुरुवातमा कि सिर्फ मेरो दुई टाइमको खाना चलोस् अनि ट्रेनिङ होस् भनेर। अनि त्यहाँको गएर ताइक्वान्डो गेम जोइन गरेँ। त्यहाँको भास्कर आर कार्केरा सर हुनुहुन्थ्यो मुम्बईमा, जुन कि त्यहाँको मुम्बईको अहिले चिफ हुनुहुन्छ। अनि उहाँको अन्डरमा मैले क्लास जोइन गरेर सिक्न थालेँ, सुरुवात गरेँ मैले त्यहाँबाट। फेरि यहाँबाट ब्ल्याक बेल्ट टपर गरेको मान्छे नेपाल अञ्चलमा, अनि एउटा नेसनल प्लेयर भएर गएको मान्छे, त्यहाँ गएर म व्हाइट बेल्टबाट सुरु गरेँ। अनि व्हाइट बेल्टबाट फेरि त्यहाँ ब्ल्याक बेल्ट गरेँ। अनि ब्ल्याक बेल्ट गर्दा गर्दा मैले मुम्बईबाट black belt first dan, second dan, third dan, fourth डानसम्म मुम्बईबाटै गरेँ। मुम्बईबाट पनि मैले डिस्ट्रिक्ट च्याम्पियन बनेँ, स्टेट च्याम्पियन बनेँ, नेसनल च्याम्पियन बनेँ। र लास्टमा आएर त्यहाँ पनि एउटा इस्यु यस्तो भइदियो कि म एउटा नेपाली हो, त्यहाँ पनि केही न केही इस्यु आइदियो कि एउटा नेपालीलाई इन्डिया खेलबाट किन यति अगाडि बढाउने, केही न केही एभिडेन्स प्रुफहरू खोजियो र त्यो प्रुफ नभेट्दाखेरि, किनकि त्यहाँ आधार कार्डहरू, रासन कार्ड भन्छन्, त्यो सबै माग्छन् त्यहाँको आधारमा, जस्तो यहाँ नागरिकता खोजिन्छ। त म नेपाली हो भने मैले आफ्नो पहिचान नेपाली भनेरै दिन्थेँ त्यहाँ। त त्यस कारणले मलाई फेरि त्यहाँ पनि नेसनलभन्दा अगाडि खेल्न चाहिँ पाइएन। अनि मुम्बई त्यसरी पुग्यो, दुःख गरियो। त्यसपछि यस्तो भयो कि मलाई नि खेल्न पाउँदैन, तर म यहाँको बच्चा आफ्नो चेला त बनाउन सक्छु। त म गार्डनहरूमा सिकाउन सुरु गरेँ। त्यहाँबाट कोही कोही मान्छे हेऱ्यो, राम्रो सिकाउँदो रहेछ, परिचय भयो कुनै कुनै मान्छेसँग। त्यस्तै गर्दा गर्दा एउटा टार्गेट भयो कि अब ठुलो ठुलो क्लासमा कसरी पुग्ने। यहाँ फिल्म इन्डस्ट्रीबाट धेरै नाम सुन्थ्यौँ हामी, नेपाल सानो हुँदा फिल्म हेर्दाखेरि एउटा त्यो सपनाको नगरी जस्तो लाग्थ्यो। तर त्यहाँ पुगेपछि तर त्यहाँ पनि गाह्रै थियो कि इन्डस्ट्री लाइनमा पुग्ने कसरी, किनकि त्यहाँ पनि खुट्टा तान्ने मान्छे धेरै छन्। त त्यहाँ गर्दा गर्दा अब कोसिस गरियो, अनुपम खेर एकाडेमीमा म इन्टरभ्यू दिएँ, त्यहाँ पास भएँ। त्यहाँ मैले 12 वर्ष टिचिङ गरेँ। मैले अनुपम खेर एकाडेमीमा एक्टिङ स्कुल छ उहाँ अनुपम खेर सरको, अनि त्यहाँ 12 वर्ष सिकाएँ, म सिकाएँ, मेरो स्टुडेन्टहरू असिस्टेन्टहरू पनि हालेर सिकाउन लगाएँ। अनि काम गर्दा गर्दै त्यहाँबाट फेरि मैले बलिउडतिर पनि ट्राई गरेँ, त्यसमा पनि सेलिब्रेटीहरूलाई सिकाउन सुरु गरेँ। अनि त्यहाँबाट मेरो अलिकति प्रोफाइलहरू राम्रो भयो। अनि त्यही फेसबुकको माध्यम अलिकति बढेर अलिकति केही मान्छेहरूले चिन्न थाल्यो, अनि कि कलाको मान्छे, नेपालको मान्छे पनि त्यहाँ गएर ताइक्वान्डोमा राम्रो गर्दैछ भन्ने। त म कलैया आउँदा पनि मलाई सम्मानहरू पाउँथ्यो। तर अहिले चाहिँ आएर यहाँ म यहाँ बस्न थालेपछि यहाँको मान्छेको आँखामा गडिरहेछु र अहिले म धेरै न्युट्रल भएर बसिरहेछु।
त्यही अब इन्डियामा बस्दाखेरि अब त्यत्रो लगभग कति 35 वर्ष 22 वर्ष त्यहाँ बस्नुभयो।
22 वर्ष। हजुर।
अब 22 वर्षको अवधिमा कुनै यस्तो पनि समय होला जुन बेला तपाईँलाई लागेको होला कि अब बेकारमा यो खेलमा लागेँ म, यहाँबाट यो खेलमा नलागेको भए म अरू कुनै मतलब बिजनेस व्यवसाय या अरू केही गर्न सक्थेँ भने त्यस्तो कुनै मोमेन्ट तपाईँको जीवनमा आयो कि आएन?
यस्तो भयो कि त्यहाँ पुग्दाखेरि त सुरुमा कुनै ठाउँमा बसियो झोपडपट्टिमा, झोपडपट्टि त्यहाँ सानो सानो घरलाई झोपडपट्टि भन्छन्।
हो, हामी मुम्बई गएका छौँ, त्यो त हेर्छौँ।
बस्यो झोपडपट्टिमा, त्यो पैसा तिर्ने पनि अवस्था थिएन। अनि घुमी घुमी काम खोज्ने, अनि पैसै हुन्थेन, भाडा पनि हुन्थेन, हिँडेर जान्थे टाढा टाढासम्म। काम खोज्दा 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 लागिगयो, महिनौ लागिगयो। अनि यहाँ नेपालबाट पैसा पठाउने त्यस्तो सिस्टम थिएन। अनि भोक भोकै पनि हुन्थ्यो, 3 दिनसम्म पनि कुनै बेला भोकै बसियो। अनि पानी खाँदा पनि मलाई याद छ कि त्यो पानी खाँदा पनि घाँटीमा अड्किन्थ्यो, पानी पनि नजाने घाँटीमा, त्यस्तो पनि दिन थियो। अनि दुःखको कुरा यसो मुम्बईमा पुग्दाखेरि स्ट्रगल गर्दाखेरि। अनि त्यहाँबाट जसरी तसरी मलाई 1500को एउटा नोकरी पाइयो। त्यो 1500मा म ओके गरेँ। अनि त्यसमा म 12 घन्टा ड्युटी गरेर अनि 2 घन्टाको खाना मात्र, 2 टाइमको खाना मलाई बिहान र बेलुका, त्यो पनि टाइम मिलाएर खानु पर्थ्यो कि फेरि भोक नलागोस्। अनि त्यो गर्दा गर्दै त्यसरी म केही 6 महिना सालभर जति बिताएँ। अनि अझै पहिचान बनाउने कोसिस गर्थेँ, मान्छेहरूलाई भेट्थेँ कि म यस्तो यस्तो भनेर, गार्डनहरू गएर सिक्थेँ, समुद्र साइडमा चौपाटीतिर गएर कोसिस गर्थेँ सिक्ने, सिकाउने क्रममा कोही कोही मान्छेलाई कुरा राख्थेँ। टाइम लाग्यो, गर्दा गर्दा 2-3 वर्ष बित्यो। यस्तो भयो कि घरको मान्छेलाई पनि आश भइगयो कि यो गेम खेलेर गएछ, केही हुँदैन, यहाँ त के भएन त मुम्बईमा के हुन्छ, त्यो त्यहाँ भट्की गएछ, 2-3 वर्ष भयो पैसा पनि पठाइदिएको छैन। अब जाने बित्तिकै यस्तो लाग्छ कि मान्छेहरूले कमाउन थाल्यो, तर त्यस्तो पनि अवस्था थिएन मुम्बईमा।
हो।
मलाई रुम भाडा जोड्न गाह्रो हुन्थ्यो, काम पनि गरे भने टाइममा त्यहाँ स्यालेरी पाउँथेन। त त्यो सबै कुरा सम्झिँदाखेरि धेरै दुःख लाग्छ। त्यो दुःखवाला त यस्तो घटना छ, भोक भोकै बसेँ। अनि त्यहाँबाट मैले काम खोज्दा खोज्दा डाइरेक्ट मार्सल आर्ट नै सिकाउन पाएन मलाई, कसैले एक्सेप्ट गरेन कि यो टिचर हो चाहे ब्ल्याक बेल्ट हो भनेर कसैले मलाई लिन्थेन। अनि मैले बडीगार्ड कामहरू गर्न सुरु गरेँ। अनि बडीगार्ड मान्छेहरूसँग काम गर्दा गर्दा स्यालेरी राम्रो पाउन थाल्यो।
अनि त्यहाँ बडीगार्ड त ठुलै मान्छेले बडीगार्ड राख्छ। अनि त्यहाँबाट कन्ट्याक्ट केही न केही बुस्ट भयो मेरो। अनि बिस्तारै फुल और काँटे भन्ने एउटा पिक्चर आएको थियो अजय देवगनको, त्यो कलेजमा मैले फर्स्ट सिकाउन चाहिँ चान्स पाएँ।
हो।
खालसा कलेज नाम हो, माटुङ्गामा छ मुम्बईमा। त्यहाँ म सिकाउन सुरुवात गरेँ। त्यहाँबाट अझै लेभल बढ्दै गयो, कन्ट्याक्ट बढ्दै गयो। गर्दा गर्दा मैले अन्धेरीतिर रुमहरू सिफ्ट गरेँ। अनि त्यहाँ गएपछि बलिउडतिर केही केही मान्छेहरू कन्ट्याक्ट बिस्तारै हुँदा हुँदा म दुःख गर्दा गर्दा त्यहाँसम्म रेङ्दा रेङ्दा पुगेँ। अनि त्यही क्रममा अहिले सिकाएर अनि त्यहीँ बसोबास त्यस्तै भएर थियो स्ट्रगलमै।
कुनै यस्तो समय जुन बेला लागेको होला नि तपाईँलाई कि म यो खेलबाट मतलब बिदा लिइहालौँ, अरूतिर डाइभर्ट हुने खालको त्यस्तो कुनै घटना सम्झिन सक्नुहुन्छ?
त्यस्तो घटनामा यस्तो छ कि त्यही हो, पासलेटै हुन्छ। म यहाँबाट चितवन खेल्न जाँदा पनि म्याचमै भनिदिन्छ हान मधेसीलाई भनेर। यो वर्ड सुन्दाखेरि मलाई नराम्रो अहिले पनि सम्झना छ। अनि रिङमा त्यसो भन्दाखेरि त्यहाँ धेरै सिनियर गुरुहरू पनि हुन्छन्, त त्यो गुरुहरू पनि केही एक्सन लिँदैनन्, किनकि पहाडी मधेसी भनेको भेदभाव अहिले पनि छन् हाम्रो, अनि चलिरहेछ। त्यो चिज सम्झिँदाखेरि नराम्रो चाहिँ लाग्छ। तर त्यो आफूमा स्ट्रङनेस छ भने त्यो हान मधेसीलाई भन्दा त मधेसीले नै हान्दो रहेछ नि त पहाडीलाई त। भगाई भगाई हान्थेँ म त्यस्तो वर्ड सुन्दा त म आफ्नो पालोमा। त्यो कन्फिडेन्स अहिले पनि छ, त्यो राम्रो लाग्छ, किनकि आफूमा मेहनत छ, विश्वास छ भनेपछि कसैले हान भन्दा पनि हानिहाल्छ, मलाई त्यो सोच्दिनँ, उल्टो हान्नुपर्छ भन्ने म धारणा राख्छु।
कुनै यस्तो घटना सम्झिनुहुन्छ जुन कि तपाईँको जीवनमा सबभन्दा त्यो समय ब्याड समय, खराब समय भनेर आएको?
म मुम्बईबाट हैदराबाद नेसनल गेम खेल्न जाँदा मेरो लिगामेन्ट इन्जुरी भयो। अनि त्यो लिगामेन्ट इन्जुरी हुँदा मलाई यस्तो भयो कि त्यति बेला म यहाँ कलैयाबाट त एक्लै गएको मुम्बई, मुम्बईबाट म सेलेक्सनमा परेर डिस्ट्रिक्ट जितेर स्टेट जितेर अनि नेसनल खेल्न गएको हैदराबाद। अनि त्यहाँ म नेसनल खेल्ने बेलामा इन्डियामा यस्तो भइदियो कि त्यहाँ मेरो लिगामेन्ट जब इन्जुरी भएको त मलाई कोही सहारा भेटेन। त्यति बेला म चाहिँ नि धेरै नराम्रो चाहिँ फिल गरिरहेको थिएँ, एक्लै परिगएको थिएँ। त्यति बेला यस्तो लाग्यो कि इन्जुरी हुँदाखेरि चाहिँ नराम्रो फिल भयो, बाँकी टाइम मलाई नराम्रो चाहिँ फिल भएको छैन। मलाई प्राउडै फिल हुन्छ कि मैले फिटनेस लाइनमा छु र यो गेमले गर्दा मेरो एउटा पहिचान पनि छ र म चाहन्छु आउँदो टाइममा मेरो बच्चाहरू पनि यही लाइनले अगाडि बढोस् भन्ने मेरो सोच छ।
तपाईँको जीवनको सबभन्दा प्राउड मोमेन्ट कुन थियो?
प्राउड मोमेन्ट अहिलेसम्म आएको छैन, सपना सोचे जस्तो पुरा भएको छैन। त्यही भएर म अहिले चाहिँ त्यो चिज त्यस्तो केही पनि भएको छैन कि मेरो धेरै ठुलो लक्ष्य, किनकि मेरो बच्चाहरू टार्गेट छ यो पासलेटी हटोस्, कसैले कसैको खुट्टा नतानिदियोस् र निस्वार्थ खेल्न पाओस् बच्चाहरूले, र त्यो बच्चा अगाडि बढेपछि त्यो मुमेन्टलाई म प्राउड सम्झिन्छु। तर त्यस्तो न इन्डियामा देखेँ मैले न नेपालमा देखेँ, त्यही भएर म त्यति चाहिँ ह्याप्पी चाहिँ छैन, दुइटैतिरबाट पीडित छु।
तपाईँको नजरमा टेक्वान्डो के हो? यो खेल हो कि मार्सल आर्ट हो कि एउटा जीवनशैली हो? के लाग्छ तपाईँलाई?
यसलाई यस्तो लिन सकिन्छ, यो हामीले एउटा सबभन्दा पहिला फिटनेसको रूपमा लिनु पर्यो। फिटनेस गर्दाखेरि चाहिँ हाम्रो फिजिक राम्रो छ त हाम्रो सोच पनि राम्रो हुन्छ। यसमा एउटा डाइट प्लान आउँछ, मान्छे मेहनत गरेपछि राम्रो कुरो खान खोज्छन्, राम्रो निन्द्रा राम्रो हुन्छ त सोच पनि राम्रै हुँदै जान्छ। र यसमा एउटा बेसिक राम्रो बन्छ लाइफको हिसाबले। त्यही भएर यो चाहिँ यस्तै यो गेम ताइक्वान्डो गरेको चाहिँ राम्रो भन्छु म।
अहिलेको समयमा यसलाई एउटा मारपिटको गेमको रूपमा पनि लिन्छ मान्छेहरू।
यो सिकेर धेरै बच्चाहरू अलिकति सिक्यो, कसैसँग झगडा हुने बित्तिकै ठ्याक्कै त्यो सिकेको कुरोहरू युज गरिदिन्छन् बाटोमा या आफ्नो घरमै आफ्नो बुवा आमालाई आफ्नो दिदीबहिनीलाई, अनि झगडामा ग्रुपिङ गर्न थाल्छन् बच्चाहरू। तर यो गेम त्यसको लागि चाहिँ होइन भन्न चाहन्छु म। यो गेम एउटा यस्तो हुन्छ कि एउटा डिसिप्लिन मेन्टेन गर्छ र यो सिकेर आफ्नो जिल्लाको नाम, आफ्नो देशको नामको लागि चाहिँ नि यसमा मेहनत गरेको राम्रो। यो सिकेर बच्चाहरू झगडा गर्नेतिर लाग्छ भने यसमा नराम्रो चाहिँ सुन्दाखेरि चाहिँ नराम्रो लाग्छ।
कराते, किक बक्सिङ भन्दा फरक छ टेक्वान्डो, होइन?
हजुर, कराटे किक बक्सिङभन्दा धेरै फरक छ, फरक होइन धेरै फरक छ। हजुर, मुभमेन्टमा पनि फरक छ, डिसिप्लिनमा पनि फरक छ। गेम भने जस्तै एउटै लाग्छ तपाईँको, यस्तो मार्सल आर्ट भनिन्छ नि, त मार्सल आर्ट कुनै पनि अल गेम यस्तो जस्तो कराटे, ताइक्वान्डो, सुतुरियो, गोजोरियो, यो सबै मिक्स गरेर मार्सल आर्ट बनेको हो। एउटै गेमको नाम मार्सल आर्ट होइन।
हजुर,
हजुर, म यो पनि भन्न चाहन्छु, कति मान्छेलाई मार्सल आर्ट भनेको एउटा अलग गेम हुनसक्छ भनेर, त्यस्तो होइन।
यो सबै मतलब एउटा ग्रुपै हो भनौँ न।
मार्सल आर्ट एउटा नाम दियो, त्यो नामको यो ब्रान्चहरू भनौँ नि, त्यसबाट निक्लेको टुक्काहरू, जस्तो ताइक्वान्डोलाई पनि मार्सल आर्ट भनिन्छ, कराटेलाई पनि मार्सल आर्ट भनिन्छ, गोजुरियोलाई पनि भनिन्छ, जुडोलाई पनि मार्सल आर्ट भन्छन्, किक बक्सिङलाई पनि मान्छे मार्सल आर्टै भन्छन्।
त्यसमा
त यो सबै मिक्सै हो, नाम एउटा मार्सल आर्ट छुट्टै एउटा नाम हो।
टेक्वान्डो छ नि, यसको बेसिक कुरोहरू के के हुन्छ त्यसमा?
हजुर
अब जस्तै अब अरू अरू गेमहरूमा त फिजियोहरू के के हुन्छ नि त, त्यस्तो टेक्वान्डोमा के के सुरुवात गर्दाखेरि सुरुवाती के के त्यसमा हुन्छ?
हजुर। बच्चाहरू सिक्न आउँदाखेरि सुरुवात यही हुन्छ कि बच्चाहरूले सिक्दाखेरि त पहिला बच्चाहरूको कन्फिडेन्स लेभल सानै बेसिकबाट हामी स्टार्ट गर्छौँ। सानो सानो जस्तो पुसअपहरू भयो, उठक बैठक भन्छौँ होइन, सेटअप्सहरू गराउँछौँ, नर्मल पन्चिङ बेसिकहरू गराउँछौँ, वार्मअपहरू गराउँछौँ। त बच्चाहरूलाई इन्जोय गराउँछौँ हामी। अब बच्चाहरूको बेस राम्रो हुँदै जान्छ, त्यसपछि बच्चाहरूलाई हामी माइन्डमा सेट गर्छौँ कि यसको कम्पिटिसन पनि हुन्छ, स्कुल गेम्स पनि हुन्छ। स्कुल गेमको तपाईँको ओलम्पिक लेभल स्कुल गेम्स हुन्छ, जुन कि कल्याकै नेपालकै मान्छे आजसम्म खेलेको छैन त्यस्तो लेभलमा गएर। यहाँ के हुन्छ, स्कुलबाटै त्यो स्टेप बाई स्टेप लानै सकिरहेको छैनन्। यो पनि भन्न चाहन्छु हजुरको यो न्युज माध्यमबाट कि यहाँ गार्जियनहरूले सिकाउनु बच्चाहरूलाई एडमिसन गराइदिन्छन्, तर बच्चाहरू सिकेर जब घर आउँछ नि, त्यो बच्चाहरूसँग केही तम्बाकु किन्न लगाउँछन्, गुटखा किन्न लगाउँछन्। त्यो चाहिँ नराम्रो, जस्तो मैले यही कलैयामै देखेको हिसाबले हजुरलाई म सेयर गर्न चाहन्छु कि त्यस्ताको बच्चाहरू फेरि सुध्रिँदैन, राम्रो खेलाडी बन्न सक्दैनन्, अनि घरबाटै सपोर्ट पाउँदैन। हामीनिर त सिक्न आउनु भनेको 1 घन्टा 1.5 घन्टा हो, तर घरमा त्यत्रो टाइम दिन्छ भने गार्जियनहरू पनि त्यो बच्चाहरूको अगाडि तम्बाकु नखाइदिने, गुटखा नखाइदिने, चुरोट नखाइदिने, रक्सी नखाइदिने, अनि त्यो बच्चामा डिसिप्लिन राम्रो हुन्छ। तर यहाँ गार्जियनहरूलाई हेर्छु म आफ्नै बच्चाको अगाडि तम्बाकु बनाएर खाएको, रक्सी खाएको, चुरोट तानेको मैले आफै लाइभै देखेको छु। त्यही भएर म भन्छु कि गार्जियनहरूलाई यहाँ कि त्यस्तो नगरिदिनुहोस्, बच्चाहरूको मानसिकतामा असर पुग्छ भनेर।
जस्तै यो टेक्वान्डोमा हामी पनि हेर्छौँ कि व्हाइट बेल्ट, ब्ल्याक बेल्ट, के के विभिन्न किसिमको बेल्टहरू हुन्छ।
हजुर।
यो खासमा के हुन्छ यो बेल्टहरू?
फर्स्ट जस्तो बच्चाहरू भनौँ नि, स्कुल जाँदाखेरि अब सरकारीमा एक क्लासबाट स्टार्ट गर्छन्, अनि बोर्डिङमा जाँदाखेरि पिजीबाट स्टार्ट गर्छन्। त त्यस्तै 1 2 यसमा पनि छन्। स्टार्टिङ गर्दाखेरि 1 भनेको तपाईँको व्हाइट बेल्ट भइगयो 1 एक क्लास, अनि 2 भनेको येलो बेल्ट भइगयो, अनि 3 भनेको हाफ ग्रिन भइगयो।
ओके, त्यसमा यो मतलब व्हाइट बेल्ट, त्यसपछि येलो बेल्ट, योहरूमा फरक के के हुन्छ यसमा?
फरक यस्तो हुन्छ, हरेक 3 मन्थमा इक्जाम हुन्छ, बच्चाहरूको टेस्ट हुन्छ। 3 महिनामा के सिक्यो बच्चाहरूले त्यसको हामी टेस्ट लिन्छौँ, अनि टेस्ट लिएपछि टेस्ट पास गरेपछि हामी त्यसको सर्टिफिकेटहरू हाम्रो जुन नेपाल ताइक्वान्डो सङ्घ प्रोभाइड गर्नुभएको छ त्यो सङ्घको सर्टिफिकेटहरू हामीहरू मगाएर हर जिल्लामा त्यो हुन्छ, सिस्टम हुन्छ। अनि त्यो सर्टिफिकेट हामीहरू दिन्छौँ, अनि त्यसको त्यही आधारमा पास फेल गरेर हामीहरू बच्चाहरूलाई बेल्ट दिने गर्छौँ। अनि त्यही बेल्ट लिँदा लिँदा बच्चाहरूलाई प्रोत्साहित हुन्छ। एक क्लासबाट दुई क्लासमा गयो भने एक्साइटमेन्ट हुन्छ, दुईबाट तिनमा जानु पर्यो त व्हाइटबाट येल्लो गयो, येल्लोबाट हाफ ग्रिन, त्यसपछि full green, half blue, full blue, half red, full red, अनि हाफ ब्ल्याक, अनि फुल ब्ल्याक एउटा डिप्लोमा मानिन्छ। ब्ल्याक बेल्टको एउटा ब्ल्याक बेल्ट भएपछि एउटा डिप्लोमा भयो, अनि त्यसमा पनि मास्टर डिग्रीहरू हुन्छ। अनि त्यसपछि मान्छे 1 डान, 2 डान, 3 डान गर्दै जान्छ।
त्यो मानौँ न अब व्हाइट बेल्ट जसले सुरुवात गर्यो त्यसको र ब्ल्याक बेल्ट भनेको त्यो डिप्लोमा छ।
हजुर, डिप्लोमा एउटा भइगयो। हजुर
त यसमा यो ब्ल्याक बेल्ट लिनलाई, व्हाइटदेखि ब्ल्याक बेल्ट लिनलाई कुनै अब मानौँ सुरुमा स्टुडेन्टलाई कति टाइम लाग्छ यो?
हजुर। कन्टिन्यू यदि राम्रोसँग क्लास गर्यो, बच्चा सिकाएको कुरोहरू राम्रोसँग सिकिरहेछ, अनि सिकेर इक्जाम दिएर कुनै पनि इक्जाममा फेल भइरहेको छैन भने 2 वर्षमा ब्ल्याक बेल्ट भइसक्छ।
यानि कि 0देखि 2 वर्षमा त्यो ब्ल्याक बेल्ट कम्प्लिट।
हजुर।
त्यसपछि उसले अब के गर्न सक्छ?
ब्ल्याक बेल्ट भएपछि यस्तो हुन्छ कि यसमा पनि हाम्रो पुम्सेहरू पनि हुन्छ होइन, जस्तो कि एक्जाममा पुम्सेहरू हामी लिन्छौँ, त्यो पुम्से कम्पिटिसन पनि हुँदो रहेछ वर्ल्ड वाइज, त्यसमा लड्न पायो। कसैलाई झगडै यस्तो पनि छ ताइक्वान्डोमा स्पारिङै खेलेर झगडै गरेर भन्छ नि मान्छे, त्यो लड्न जरुरी पनि छैन। पुम्से गरेर पनि राम्रो प्रदर्शन गरेर पनि जिल्ला स्तरीय अञ्चल स्तरीय बनाऊ है, अहिले त प्रदेश भइसकेछ, प्रदेशबाट फेरि नेसनल, नेसनल गरेर इन्टरनेसनल पनि पुम्सेबाट पनि मान्छे खेल्न पाउँदो रहेछ।
कुनै खेलाडी त्यसमा त अब सबै एक नासको त हुँदैन। अब तपाईँसँग अब अहिले कति टोटल कति स्टुडेन्ट छन्?
हजुर, अहिले 40 जना जति छन्।
40जना छन्। अब मानौँ न 40जनामा अब जुन विद्यार्थी कमजोर छन् त्यसलाई कसरी त्यसको मानसिक स्वास्थ्यलाई कसरी अगाडि बढाउनुहुन्छ या फिजिकली रूपमा त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
हजुर, अब यस्तै हुन्छ ट्रेनिङमा त हामी त्यही हो कन्सेप्ट। यस्तो बच्चाहरूको त हामी कति प्यारालाइस बच्चाहरू पनि हुन्छ, भनौँ नि, एक ह्यान्ड काम गर्दैन, चाहे लेग काम गर्दैन, चाहे कसैको मानसिक सन्तुलन पनि हल्का डाउन हुन्छ कुनै कुनै बच्चाको। त यो गेमले यस्तो हुन्छ नि कि हामी डिसिप्लिन जुन हामी लाइनमा एउटा सिस्टमहरू दिन्छौँ त्यसमा बसेर मजाले ऊ बच्चाहरूलाई ट्रेनिङ दिन जब सुरु गर्छौँ त्यो बच्चा बुझ्दै जान्छ, ग्रोथ हुँदै जान्छ। यसमा ग्रोथ गर्ने हामी तयारी गर्छौँ अनि बच्चाहरूलाई खानपिन सम्झाउँछौँ, निन्द्रा लिन राम्रो सोच राख्न सिकाउँछौँ, बाहिरको झगडाहरू कम्प्लेनहरू नहोस् भनेर सिकाउँछौँ। त्यो हामीहरू डराउँछौँ बच्चाहरूलाई कि स्कुलहरूमा झगडा भएपछि हामी क्लास यहाँ लिँदैनौँ, निकालिदिन्छौँ। अनि त्यो डरले पनि बच्चाहरू बाहिर झगडा गर्दैनन्। त्यही हो, ग्रोथ त माइन्ड त्यसरी स्ट्रङ बनाउने बच्चाहरूलाई।
खेलाडीहरूलाई राम्रो खेलाडी बन्नको लागि कस्ता गुणहरू तपाईँ मतलब भन्नुहुन्छ कि के गर्नु?
राम्रो खेलाडी बन्नको लागि त सबभन्दा पहिला घरबाट राम्रो हुनु पर्यो। मेरो आफ्नो सोचाइबाट घरबाटै एकदम राम्रो हुनु पर्यो। त्यसपछि त्यो बच्चामाथि निर्भर पर्छ कि बच्चा कि रियलमा म सिक्छु र केही गर्छु। त्यस्तै घरको ब्याकग्राउन्ड राम्रो छ भनेपछि त्यो बच्चाले सोच राख्नु पर्यो कि म राम्रो सिक्छु। त्यसपछि टिचरको काम हुन्छ कि राम्रो सिकाइदिने र राम्रो तरिकाले ट्रेनिङ दिएर बाटो देखाइदिने। टिचर थर्ड अप्सनमा आइहाल्छन्। गार्जियनसिप राम्रो हुनु पर्यो, अनि त्यसपछि बच्चाको मेन्टेलिटी एकदम राम्रो हुनु पर्यो कि म खेलमा केही गर्छु। त्यसपछि टिचरले केही गराउन सकिन्छ। जुन बच्चा सिक्नै चाहँदैन नि त त्यसलाई कसैले पनि सिकाउन सकिँदैन। त्यो चाहिँ मैले बुझेको हिसाबले मेरो बुझाइमा।
अनि त्यो अनुपम खेरको जुन एकाडेमी थियो त्यसमा कसरी जोडिनु भयो तपाईँ?
अनुपम खेर एकाडेमी यस्तो भयो कि हामी जब बलिउडतिर म मुभ गरेँ नि त त्यहाँ यस्तो भयो कि मान्छे कहाँबाट सिक्दो रहेछ फाइट, त थाहा भयो एक्टिङ स्कुल चल्दो रहेछ, अनुपम खेर एक्टिङ स्कुल भनेर तपाईँको वर्ल्ड वाइजै फेमस छ। त्यहाँ वर्ल्डबाट पनि स्टुडेन्टहरू आउँछ, अमेरिका, लन्डन, जापान, क्यानाडा, केनियाबाट, जहाँ मतलब वर्ल्ड वाइजबाट त्यहाँ मान्छेहरू आएर त्यो एक्टिङ स्कुल जोइन गर्ने। अनि म त्यहाँ गएर इन्टरभ्यू दिएँ अनि अप्सन पायो, मलाई सिलेक्सनमा परेँ, सिकाउने मौका पायो। अनि त्यहाँ सिकाउँदा सिकाउँदा अझै राम्रो कन्ट्याक्ट हुँदै गयो बलिउडतिर पनि। अनि बलिउडमा पनि थुप्रै मान्छेलाई मैले ट्रेनिङ दिँदै आएको छु।
त्यही त अब म ठ्याक्कै अहिले तपाईँको यो फेसबुक प्रोफाइल हेर्दै थिएँ, यसमा पनि तपाईँले अब धेरै एक्टरहरूसँगको फोटोहरू राख्नुभएको रहेछ, जसमा अब खल्लीसँग छ, तपाईँको टाइगर श्राफहरूसँग छ।
हजुर,
यो के बनाएको फोटो हो कि फोटोसपले त बनाएको फोटो होइन नि यो?
यस्तो भयो कि फोटोसपले फोटो बनाएको होइन, मसँग फोटो होइन, मेरो फेसबुक जब सरले हेर्नुभएछ भने फेसबुकमा मेरो खलीसँग भिडियो पनि छ। त खलीले नै भन्नुभएछ त्यो भिडियोमा पनि कि सञ्जयसँग म पार्टनरसिप मिलेर केही म क्लास खोल्न चाहन्छु, साथमा काम गर्न चाहन्छु। म खली सरले नै त्यस्तो भन्नुभएको हो। त त्यो मेरो लागि धेरै ठुलो कुरा हो, किनकि उहाँलाई वर्ल्ड वाइज चिन्छ मान्छे, हामीलाई त एउटा जिल्लामा पनि राम्रोसँग चिन्दैनन्, तर उहाँले त्यस्तो भनिदिँदा मेरो लागि त धेरै ठुलो कुरा हो। तर त्यो बनाएको चाहिँ सर होइन, त्यो म रियल उहाँसँग मुलाकात हो, उहाँहरूको फिल्डमा सँगै सँगै काम गरेको मान्छे हो म।
तर यो बलिउडको यो यस्तो सेलिब्रिटीहरूसँग अब कसरी जोडिनु भयो तपाईँ?
यस्तो भयो कि त्यहाँ अब ट्रेनिङ गर्दा गर्दा जस्ट डाइल भन्ने एउटा पेज हुँदो रहेछ हाम्रो। कुनै मान्छेलाई केही काम चाहियो, ट्रेनर चाहियो भने नि जस्ट डाइलबाट टिचरहरू माग्छन्।
ए।
त यस्तो भयो कि म त्यो इन्डस्ट्री एरियामा म ट्रेनिङ गराउँदा गराउँदा अलिकति नाम भनौँ नि राम्रै भइरहेको थियो कि राम्रो ट्रेनिङ यहाँ पाउँछ भनेर। त हाम्रै स्टुडेन्टहरूले जस्ट डाइलतिर मेरो कन्ट्याक्ट कसैले ऊ गरिदियो, त्यहाँबाट पास गरिदियो।
अनि त्यो जस्ट डायलबाट कुनै पनि मान्छेले जब गुगल हान्छ नि सञ्जय ताइक्वान्डो एकाडेमी, त त्यो गुगल हानेपछि मेरो त्यहाँ त्यो एरियामा बलिउड एरियामा मेरो नाम चाहिँ फर्स्टमै आउँछ। अनि त्यहाँबाट जो पनि मान्छे स्टारहरू त त्यही हुन्छ, गुगल हानेरै आउँछन्, सिस्टम हेर्छन् के छ, कुन लेभलको मान्छे हो। अनि नेपाली भनेपछि झन् उहाँहरूले स्ट्रङ मान्छन्। अब रियलमा मैले यहाँबाट सिकेर गएको राम्रै फिल भयो, राम्रै तरिकाले मतलब ऊ भयो, फिल आयो कि सेलिब्रेटीहरूले मलाई कन्ट्याक्ट गरिरहेछन्। अनि उहाँहरूले गुगल हानेर मलाई कन्ट्याक्ट गर्दाखेरि म उहाँहरूलाई ट्रेनिङ दिन सुरु गरेको हो।
अब यस्तो मतलब भनौँ न, अब राम्रो काम छोडेर अब त्यहाँबाट तपाईँ नेपाल किन फर्किनु भयो त?
राम्रो काम त्यहाँ पनि र राम्रो काम यहाँ पनि भन्न राम्रै कुरा हो त्यसमा, किनकि यो मेरो जन्मभूमि हो। म जहाँ जे गरे पनि जसलाई पनि सिकायो भने नि हाम्रो यहाँ हाम्रो माटोसँग जोड्नै पर्ने हुन्छ र आफ्नो ठाउँको नाम पहिचान चाहिँ चाहिन्छ। मलाई दुनियाँले चिनोस् नचिनोस् तर आफ्नो ठाउँको मान्छे चिनोस् भनेर यो मेरो आफ्नो एउटा सोचाइ छ र त्यो पहिचानमा म अझै पनि कोसिस चाहिँ गरिरहेछु कन्टिन्यू कि राम्रै होस् भनेर। र त्यहाँ र यहाँ भनेको छोडेको पनि छैन। मुम्बईमा फेरि कम ब्याक हुन्छु र मेरो ब्रान्च अनि मेरो क्लास अझै पनि चलिरहेछ र मेरो नेसनल इन्टरनेसनल लेभलको बच्चाहरूले मेरो क्लासहरू अझै पनि चलाइरहेछन्। म यो भन्न चाहन्छु।
जस्तै भर्खरै मात्र एउटा बच्चाको हामीले भिडियो हेरेका थियौँ,
हजुर
ऊ चाहिँ अब टाइगर श्रफले ट्रफी दिँदै गरेको एउटा भिडियो आएको थियो, त्यो पनि अब तपाईँहरूकै मतलब ब्रान्चको स्टुडेन्ट रहेछ।
हजुर हजुर हजुर। त्यो बच्चा यस्तो छ कि त्यो बच्चाको फादर पनि मसँग सिक्नुभएको हो, मनोज शर्मा नाम हो उहाँको।
हजुर।
उहाँले मसँग सिकेर ब्ल्याक बेल्ट लिनुभयो। उहाँ पनि बलिउडको स्टार हुनुहुन्छ, तर धेरै चलेन उहाँको पिक्चर, नाम भएन माथि। तर उहाँको एउटा यस्तो भयो नि जिज्ञासा कि मेरो नाम त्यति भएन तर म आफ्नो छोरातिर केही गर्छु। त छोरालाई सानैबाट यता मार्सल आर्ट सिकाउनेतिर उहाँले इन्ट्रेस्ट लिनुभयो र यो गेम सिकेपछि राम्रो हुँदो रहेछ र हामी पनि हेर्दै आएछौँ। अक्षय कुमार सर हुनुहुन्छ कि उहाँको मार्सल आर्टले गर्दा नै आज उहाँ बलिउडमा सुपरस्टार हुनुभएछ। त त्यो सोचेर पनि गार्जियनले मनोज शर्माले आफ्नो बच्चामाथि हेऱ्यो कि म मेहनत गर्न सक्छु र मसँग एउटा राम्रो टिचर छ भनेर मलाई उहाँले धेरै मान्नुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ। त उहाँले भन्नुभयो सर मलाई त सिकाउनु भयो, मेरो छोरालाई पनि सिकाउनु। त केही क्षण समयसम्म मैले मात्र सिकाएको हो। अनि त्यसपछि मेरो एउटा असिस्टेन्ट छ गुरदित सिंह सुदन भन्ने, मेरो स्टुडेन्ट 4 डान ब्ल्याक बेल्ट हुन् र इन्टरनेसनल प्लेयर पनि हुन्, मुम्बईमा छन् अहिले। अनि त्यो भाइलाई मैले भने कि यो भाइलाई ट्रेनिङ देऊ, यो बाबुलाई। अनि त्यो ट्रेनिङ दिनको लागि जहाँ टाइगर सरले ट्रेनिङ गर्नुहुन्छ टाइगर श्रफ, त्यही क्लासमा मेरो बच्चा गुरदित सिंह सुदनले त्यो बच्चालाई, सानो बच्चालाई टाइगर श्रफलाई, त्यो बच्चाको नाम पनि टाइगरै परेछ अहिले।
ए।
अनि त्यो सानो बच्चालाई मेरो स्टुडेन्टले त्यहाँ ट्रेनिङ अहिले पनि दिइरहेको छन् र त्यो बच्चा 5 वर्षकै उमेरमा वर्ल्डकै सानो बच्चा भनौँ नि हाम्रो यहाँ नेपालीमा भन्दाखेरि 5 वर्षमै त्यो बच्चा ब्ल्याक बेल्ट भएका हुन्। अनि त्यो पुरा इक्जाम दिएर लिगल तरिकाले र सर्टिफिकेट पनि आएको छ कोरियाबाट। अनि त्यो बच्चालाई हाम्रो टाइगर श्रफ जुन हिरो हुनुहुन्छ उहाँले पनि त्यो बच्चालाई सम्मान गर्नुभएको छ। त्यो चिज मसँग भिडियो पनि छ, फोटोस पनि छ र टाइगर श्रफसँग त्यो बच्चा सँगै ट्रेनिङ गर्छ र सँगै ब्याटल गर्छन्, त्यो पनि भिडियो छन् मसँग। म हजुरको यो माध्यम न्युजको माध्यमबाट म त्यो भिडियो सार्वजनिक गर्न चाहन्छु।
अब तपाईँ त अब यहीँ आएर अब एउटा प्रशिक्षकको रूपमा प्रशिक्षण दिइराख्नु भएको छ, अब नेपालमा टेक्वान्डो खेलको अवस्था के हेर्नुहुन्छ यहाँ?
ताइक्वान्डो खेलको अवस्था नेपालमा भनेको त सर ओलम्पिक मेडल पनि आएको हो नेपालमा होइन, एसियन गेममा पनि आएको, साफमा पनि धेरै छ मेडल त, साफ गेमहरूमा मेडल त धेरै दियो हामी ताइक्वान्डो गेमले नेपालमा। अनि यसमा फ्युचर पनि मान्छे भन्छ छैन, फ्युचर धेरै राम्रो छ गर्नेलाई। जस्तो हुन्छ नि ट्रेनिङ चोर हुन्छ, जो चिटिङ गरेर गुरुहरूको चाप्लुसी गरेर अगाडि बढ्न चाहन्छ त्यस्ताको लागि चाहिँ राम्रो छैन। तर गेम चाहिँ धेरै राम्रो हो सर, म यो भन्न चाहन्छु। ताइक्वान्डो गेम चाहिँ धेरै राम्रो।
अब अहिलेको समयमा अब नेपालमा लगानी कस्तो छ तेक्वान्दोमा?
तपाईँ त अब एउटा जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ।
लगानी भनेको सर जसको गभर्मेन्ट जब छ उहाँहरूले जबको सेलेरी आयो, कोही सिकोस् नसिकोस् त्यति वास्ता भइरहेको छैन। अब हामी त आफ्नो यस्तो भइगएछ नि कि हामी त अहिले अगाडि बढ्नै पाएन, दुःखको कुरो यो पनि छ। तर हामी चाहिँ अहिले पनि कोसिसमै छौँ कि हाम्रो बच्चा नेसनल इन्टरनेसनल यहाँबाट होस्, उत्पादन मेडल हानोस् नेपालको लागि भन्ने अहिले पनि म तयारीमै छु, हार मानेको छैन। नेपालीमा एउटा कहावत छ, हरेस चाहिँ नखानु भन्ने छन् एउटा कहावत, त्यो हरेस चाहिँ खाएको छैन। अनि कोसिसमै छु अझै पनि कि म बच्चा अहिले पनि उत्पादन गर्छु भनेर।
के लाग्छ अब यो मतलब देशमा तपाईँमाथि अन्याय भएको जस्तो लाग्छ कि लाग्दैन?
अन्याय त सर भएकै हो मसँग, तर त्यसमा धेरै मान्छेहरूको दुःखद कुराहरू छ। त्यसमा हुनसक्छ कहीँ न कहीँ मैले सायद गलत ठाउँमा जन्म लिएँ कि मधेसीमा जन्म लिएर सायद यो गलत गरेँ, यो कुरा लागि मलाई अलिकति दुःख फिल हुन्छ। सायद मैले पहाडी समुदायमा जन्म लिएको भए म नेपालमा आज चिनिने खेलाडीमध्ये एक हुन्थेँ जस्तो लाग्छ। यो कलैयामा जन्मेर जस्तो लाग्छ कि म केही न केही माइनसमा छु जस्तो फिल हुन्छ।
किन फिल हुन्छ त्यस्तो? कि कुनै घटना त्यही भएको हो कि के हो?
घटना भएकै हो सर मसँग। मैले खेल्ने बेलामा मलाई बिना गल्ती, आज पनि मलाई थाहा छ गल्ती हुन्छ भने म स्वीकार गर्छु। हर मान्छेसँग केही न केही त मिस्टेक हुन्छ, तर त्यो मिस्टेक मलाई देखिएन त्यति बेला, गरेको पनि छैन। तर चाहिँ नि मलाई निष्कासित गरियो क्लासबाट अनि डाउन गर्न खोजियो, भेदभावले हो मात्र, त्यो पासलेटीले गर्दा मात्र मैले अलि त्यति बेला म शिकार हुन गएको हो। त्यसले गर्दा चाहिँ नि म अलिकति ब्याक भएको पनि हो।
घटना के भएको थियो त्यो भन्न मिल्छ कि मिल्दैन?
घटना सर भन्न मिल्छ, किन नमिल्नु। यही हो, पहाडी मधेसी चाहिने जुन फिल छ नि त्यो खेलमा चाहिँ हुनु भएन, खेलमा जाति आउनु भएन। म सर्टकटमा यति नै भन्न चाहन्छु कि कुनै पनि मान्छेलाई जाति हेरेर खेललाई ऊ नगरोस्। जो बच्चा मेहनती छ जो राम्रो छ त्यसलाई अगाडि चाहिँ बढाउनु पर्यो। यो जातिको यो समुदायको भनेर त्यसलाई हेला चाहिँ नगरियोस् भन्न, मसँग जुन घटना भएछ त्यो अरूसँग नहोस्, यति मात्र भन्न चाहन्छु म।
यसपालि अब तपाईँ त यो जिल्लाको अध्यक्षकै दौडमा हुनुहुन्थ्यो, तर उपाध्यक्षमा सीमित हुनुभयो, यसको पछाडि कारण के हो?
यस्तो छ सर कि हाम्रो 30-35 वर्ष जति भयो हाम्रो यहाँ ताइक्वान्डो भएको कलैयातिर, तर अहिलेसम्म हाम्रो त्यही हो, पहाडी समुदाय र मधेसी समुदाय फिलिङ चाहिँ त्यहाँ अहिले पनि छ र पहिला पनि थियो। यो चिज म घरिघरि भन्छु किटेर, किनकि यसको मलाई दुःख छ। त्यो पासलेटी चाहिँ भइ पनि रहेछ अहिले पनि। त्यो अध्यक्ष बनाउने नबनाउने के भएछ कि टिमवर्क भइसकेछ। अब यसमा यस्तो छ, पहाडी समुदायका मान्छेहरू ग्रुप बनाइसकेछन्, ग्रुप बनाएर तलदेखि माथिसम्म सबै ठुलो पोस्टमा पहाडी समुदाय नै छन्। त्यो हिसाबले पनि मलाई यहाँ अगाडि बढ्न नदिएको पनि हो, किनकि आफूमा केही क्वालिफिकेसन कमी छैन, खेलमा केही चिज कमी छ भने मान्छेलाई हुन्छ कि डाउनमा राखिरहेछ त ठिक छ, म कसैभन्दा म खेलमा कमी छैन जस्तो लाग्छ मलाई। अब त्यसमा पनि यहाँ यस्तो छ कि कलैयामा 30-35 वर्षमा पनि एकचोटि पनि अध्यक्ष पद यहाँको कुनै पनि गुरुले खाएको छैन, न यहाँ बन्न पनि दिइरहेको छैनन्। तर म बन्छु, यो म अटल छु र म आफ्नो पालामा बनेर देखाउँछु भन्ने भन्न चाहन्छु म।
अलिकता हामी जिल्लाको कुरो गरौँ। जिल्लामा खेलकुदको अवस्था यो तेक्वान्दोको कस्तो छ? त्यस पछाडि तपाईँ अब भनौँ न अहिले त स्थानीय स्तरमै अब खेलकुदलाई प्रवर्धन गर्ने भनेर संविधानले नै पनि व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा पनि अब स्थानीय खेलकुदहरूलाई स्थानीय सरकारले प्रवर्धन गर्ने, त्यसमा लगानी गर्ने, त्यसको प्रमोट गर्ने जस्ता कामहरू गर्ने भनिएको छ। यो स्थानीय सरकारहरू हाम्रो जिल्लामा पनि अब लगभग 16वटा स्थानीय सरकार छन्, उनीहरूको लगानी यो तेक्वान्दो खेलमा छ कि छैन?
हजुर, त्यो यस्तो भयो, माथिबाट त गरियो होइन कि यस्तो स्थानीय तहहरूमा गर्नुपर्ने हो, तर त यो चाहिँ नि प्र्याक्टिकलमा भएन, पेपर वर्कमा भइयो।
हजुर।
पेपर वर्कमा गेमको पैसाहरू बनाइदिने, त्यसको बिल पास गलत तरिकाले गर्नु, आफ्नो पावरको गलत धोप लगाएर, जस्तो नगरपालिकाबाट पनि केही चिज पनि पास हुँदाखेरि गलत बिलिङहरू पास हुँदो रहेछ, गेमको लिस्टिङहरू बनाइन्छ, त्यसमा मिलिजुली भनौँ नि काम हुँदो रहेछ। अनि त्यस्तो चाहिँ मैले थाहा पाएको पनि हो र महसुस पनि गरेको छु।
म यहीँ कलेको गेमबाट पनि महसुस गरेको छु।
कस्तो किसिमको, जस्तै अब यहाँ अब भनौँ न, अब नगरपालिकाले अब कुनै बजेट छुट्याउँदाखेरि तपाईँको यो टेक्वान्डो सङ्घसँग कुनै समन्वय गर्छ कि गर्दैन?
ताइक्वान्डो सँगसँग गर्दैन, हाम्रो जिल्लाको लागि गर्छन्, नगरमा गर्छन्, नगर कमिटीको पनि हुन्छ, जस्तो हामी कलैयावासी छौँ। तर त्यो भनौँ नि, त्यो मिटिङ पनि यस्तो हो कि खेललाई खेलको हिसाबले लगिँदैन। यहाँ राजनीतिक नै छ हर तरिकाले। यहाँदेखि कलैयादेखि नेपाल सङ्घसँग पनि राजनीतिक हिसाबले नै चल्न लाग्छ गेमहरू, ताइक्वान्डोहरू। त खेललाई त्यो राजनीतिसँग जोडेर माइनस गरिएको छ। अनि त्यो खेलाडीलाई त्यो जुन फेसिलिटी पाउनुपर्ने हो, जुन कि नगरमा यस्तो यस्तो खेलाडीहरू उत्पादन गर्न बजेटहरू आउँछ, यो यो लेभलको गेम गराइदेऊ भनेर। तर यहाँ केही राजनीतिक पक्षका मान्छेहरू ठुलो ठुलो मिलेर त्यो पैसै नै खाइदिन्छ पेपर वर्क बनाएर। अब त्यसको सबुत भन्नुहुन्छ भने म दिन सक्छु। अब त्यसमा त्यही हो, त्यसको लागि अब के काम गर्ने हो, के कामतिर लागिन्छ भन्ने जस्तो हुन्छ, त्यस्तो फिल आउँछ मलाई।
यो तेक्वान्दोमा पनि त्यस्तो गरेका छन्?
गरेछ सर, ताइक्वान्डोमा बाँकी गेममा पनि गरेछन्, सिर्फ ताइक्वान्डोमा त नभनौँ, बाँकी गेममा पनि यहाँ त्यस्तै गरेछन्। यहाँ को मान्छे कुन पार्टीसँग आबद्ध छ, को कसको यहाँ झोले वर्डहरू युज हुँदो रहेछ, को कसको झोला बोक्छ, झोलेहरू बन्छ, त्यसलाई चाहिँ नि कसरी बजेट बनाएर यो मेरो मान्छे हो, ल यसमा 5 लाख पास भयो भने मलाई 3 लाख दिइहाल, 2 लाख तिमी खाइहाल र पेपर म साइन गरिदिन्छु भनेर यहाँ त्यस्तो हुँदो रहेछ कलैयामा।
तपाईँले यस्तो अफर आएको थियो कि थिएन?
मलाई यस्तो अफर आएको छैन, मसँग कसैले आँट पनि गर्दैनन्, यस्तो मलाई थाहा भएको कुरो, किनकि म खेलाडीको पैसा मार्ने पक्षमा छैन, खेलाडीको पैसा खाइदिने पक्षको मान्छे होइन। कसैले मलाई 1 रुपियाँ पनि खाएको भन्न सकिँदैन।
अब हामी यो कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अन्त्यमा अब तेक्वान्दोसँगै रिलेटेड तपाईँको केही प्लानिङहरू, त्यस्तो ठुलो प्लानिङहरू पनि गर्दै हुनुहुन्छ भन्ने हामीले सुनिरहेछौँ। के छ त्यस्तो प्लानिङ बारा जिल्लाको लागि?
प्लानिङ यस्तो छ कि बच्चाहरू यहाँ धेरै बच्चाहरू त्यही भने मैले भन्न चाहन्छु कि पहिला यहाँ गार्जियनहरू यो जिल्लामा म केही ताइक्वान्डोमा कलैयावासीलाई स्पेसली भन्न चाहन्छु कि गार्जियनहरू यहाँ छोरालाई होइन छोरीलाई पनि सेम नजरियाले हेरिदिनु पर्यो। किनकि छोरालाई सिकाउने छोरीलाई नसिकाउने पनि यहाँ छन् कि छोरी हो भने सिकाउनु हुँदैन। एउटा यो म हजुरको न्युजको माध्यमबाट भन्न चाहन्छु। र यहाँ बच्चाहरू जुन सिक्न आउँछन्, मलाई जुन अगाडि बढाउनु छ बच्चाहरूलाई, त्यसको मसँग प्लानिङ यो छ कि म आफ्नै कभर्ड हल बनाइरहेछु आफ्नै लगानीले, जुन कि नेपालमा अहिलेसम्म त्यो नभएको कुरो हो, तर म चाहिँ गर्न चाहेको छु। र यहाँ बच्चाहरूलाई जोसँग पैसा छैन, जस्तो पुलिस प्रशासनको बच्चाहरू पनि पुलिसको पनि सीमित एउटा सेलेरी हुन्छन्, कति गरिबका बच्चाहरू हुन्छन् जो कि सिक्न चाहन्छ र पैसा हुँदैनन्, त्यस्तो बच्चालाई पनि म सिकाउन चाहन्छु फ्रीमा। तर त्यो बच्चा चाहिने सिक्ने बेलामा चाहिने आफ्नो गार्जियनको फुल सपोर्ट चाहिँ चाहिन्छ मलाई। त त्यस्तो बच्चालाई लिएर म अगाडि बढ्न चाहन्छु। प्लानिङ यस्तै छ फ्युचरमा।
त्यो कभर्ड हल लगभग कति एरिया के छ कुनै त्यस्तो?
कबड हल मेरो 2 कट्ठा एरियामा मैले कबड हल बनाउँछु।
हजुर।
कलैया विद्युत अगाडि नै त्यो जग्गा छ। अनि त्यो बनाएर म भनौँ नि 1.5-2 वर्षभित्रमा सञ्चालितमा ल्याइसक्छु। अनि त्यो कबड हल बनाएर मैले नेसनल इन्टरनेसनल लेभलको खेलाडी उत्पादन गर्छु। जोसँग पैसा छैन त्यो बच्चालाई पनि ट्रेनिङ दिन्छु। जो सक्षम छ दिने त्योसँग म पैसा लिन्छु, जो सक्षम छैन म दिन सक्दिनँ र म खेलाडी बन्न चाहन्छु त्यो बच्चालाई मैले फेरि ट्रेनिङ दिएर म आफ्नो जिल्लाको नाम रोसन होस् भनेर म ट्रेनिङ फेरि दिन चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो भन्न चाहन्छु हजुर कि गार्जियनहरू यहाँबाट नि आफ्नो बच्चालाई नि एउटा पोजिटिभ धारणाले मार्सल आर्ट सिकाओस्।
हजुर।
अनि घरमा पनि आएपछि त्यो एउटा वातावरण मेन्टेन भइदियोस्, नसा सम्बन्धी बच्चाहरूलाई केही चिज नकिनाओस्, त्यो बच्चाहरूले नसा नदेख्न पायो भने राम्रो हुन्छ, जे देख्छ त्यही गर्छन् बच्चाहरूले। गार्जियनहरू यहाँ अलिक पोजिटिभ भइदियोस् कलैयामा।
यहाँको गार्जियनहरू बेलुका सेकुवा खाने, बियर खाने अनि चोकमा पान खाँदाखेरि यहाँ मान्छेहरूले गर्व मान्छन् ठुलो। त यो गार्जियनहरू यहाँको चेन्जिङ होस्। र मेरो एउटा एकै लाइनमा भन्दाखेरि कल्यामा यदि राम्रो केही गर्न मलाई अप्सन पायो भने फ्युचरमा कल्यामा जति ओपन फास्ट फुडहरू छ, जङ्क फुडहरू, त्यो चाहिँ नै म बन्द गराइदिन्थेँ। किनकि त्यो बन्द भए पनि बच्चाहरू यहाँ धेरै स्वस्थ रहन्थ्यो। मेरो त्यस्तो धारणा आइरहेछ, मेरो सोचाइ, मसँग त्यस्तो पावर आयो भने त्यो जङ्क फुड जुन बाहिर ओपनली बेचिन्छ नि, के हुन्छ यहाँ झिँगानी बस्ने बित्तिकै कुनै चिजमा दिशा गरिदिन्छ, त्यो बच्चाहरूले किनेर ठ्याक्कै मुखमा खान्छन्, त्यो खाने बित्तिकै केही न केही रोग त फैलिन्छन्, त्यो बच्चाहरू स्ट्रङ हुँदैनन्, बिरामी भएर हस्पिटलतिर जान्छन्। तर त्यस्तो फ्युचरमा एकचोटि पनि त्यस्तो मलाई अप्सन पायो भने नि यो बाहिरको जङ्क फुडहरू नि मैले बन्द गराइदिन्थेँ।
समय दिनुभयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।